नमस्कार, हाम्रो एजुकेसन च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आजको विषयवस्तु छ स्मृतिवान अथवा स्वस्थ रहने उपायसँग सम्बन्धित जानकारी ल्याएर आएको छौँ। अब ढिलो नगरी विषयवस्तुतिर लगाउँ। हाम्रो एजुकेसन च्यानललाई सब्स्क्राइब र लाइक गरिदिनु होला, जसले गर्दा हामीलाई यस्ता विविध विषयवस्तुहरू ल्याउनलाई थप ऊर्जा प्रदान हुनेछ। अब स्मृति र स्वस्थ रहने उपायहरूमा आज विश्वका जुनसुकै ठाउँ अथवा क्षेत्रमा बसोबास गर्ने मानिसहरूमा स्मृति र स्वस्थ रहन अनिवार्य आवश्यकता छ। किनभने व्यक्तिको जीवनशैलीलाई जीवन उपयोगी र असल र अनि क्षमतावान बनाउनलाई स्मृतिवान र स्वस्थ रहनु आवश्यक छ हरेक व्यक्तिले। यदि व्यक्ति स्मृतिवान भएन र स्वस्थ भएन भने त्यसको जीवन क्षणिक हुन्छ र उसले आफूलाई सबल र सक्षम बनाउन सक्दैन। त्यसैले पहिलो नम्बरमा जब हामी खुसी रहनु, जब हरेक व्यक्ति खुसी रहन्छ, खुसी रहनुपर्छ। तन मनलाई स्वस्थ राख्ने सबैभन्दा महत्त्वपूर्ण पौष्टिक आहार हो खुसी। सधैँ खुसी रहनु सक्नुपर्छ। व्यक्तिले विभिन्न आफ्नो कार्य विभिन्न परिवेश ठाउँ अनुसार खुसी रहन सक्नुपर्छ। जब उसले स्मृतिवान बन्न सक्छ र स्वस्थ बन्न सक्छ खुसी रह्यो भने। अब अर्को नम्बर दुई नम्बरमा छ प्रेम गर्नु। सधैँ अरूलाई केही न केही सहयोग गर्नुपर्छ। यसबाट प्रेम बढ्छ। जब व्यक्तिले आफूभित्रको केही विषयवस्तुहरूलाई प्रस्तुत गर्यो, अरूबाट केही कुराहरू लियो भने त्यहाँ प्रेम हुन्छ, प्रेमको कार्य बढ्छ। जब व्यक्ति स्मृतिवान र स्वस्थ रहनको लागि प्रेम गर्न सक्नुपर्छ, प्रेमवान हुनुपर्छ। अब शान्त रहनु। आज विश्वका हरेक मानिसहरू मन चञ्चल र मनमा अशान्ति कुराहरू खेलाउने गर्छन्। फुल वा तरकारी बारी स्याहार्नु अनि त्यसै यस धरतीमा मातासँग जोडिनाले शान्ति स्रोत खुल्दछ। जब हरेक आफ्ना विभिन्न कार्यहरू शान्त तरिकाले, सही तरिकाले अनि गरियो भने अनि विभिन्न आफ्ना हरेक परिस्थिति अनुसार विभिन्न कार्यमा सरिक भयो भने यसरी धरती मातासँग जोडिनाले शान्तिको स्रोत खुल्छ। हरेक कार्यहरू गर्नाले माटो जमिन क्षेत्रमा रमाउनु सक्नुपर्दछ। काँचो भोजन खानु जहाँसम्म सम्भव हुन्छ ज्यादा काँचो खानेकुरा खाने, जस्तै सलाद अनि टुसाएको गेडागुडी, अन्न, बियाँ एवं सुकाएका फलफुलहरू खाँदा, जसले गर्दा व्यक्तिलाई विभिन्न व्यक्तिको आवश्यक कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन सँगसँगै विभिन्न विषयवस्तुहरूलाई शरीरलाई आवश्यक तत्त्वहरूको प्राप्ति हुन्छ र जसले गर्दा ऊ व्यक्ति स्वस्थ र निरोगी हुन्छ। अनि खुल्ला ठाउँमा बस्नु, आफ्नो काम सकभर ताजा हावा वा हल्का घाम भएको ठाउँमा गर्नुहोस्, जसले गर्दा बाह्य वातावरण, नयाँ अक्सिजन प्रवाह, नयाँ नयाँ कामहरू नयाँ नयाँ बाह्य वातावरणमा गर्दा त्यो कामलाई समय सम्पन्न सही तरिकाले अगाडि गर्न सकिन्छ, जसले गर्दा अनि खुल्ला ठाउँमा काम गर्ने बानीको विकास गर्नुहोस्। बिहान बेलुका 10 देखि 20 मिनट हिँड्नुहोस्। आज व्यक्तिको जीवनशैली धेरै सुविधा सम्पन्न भएको छ, जसले गर्दा मान्छे अल्छी भएको छन्, जसले गर्दा अल्छी हुनु भनेको व्यक्तिमा विभिन्न खालका रोगका सिर्जना गर्नु हो। त्यसैले दिनमा तपाईँ बेलुका अथवा बिहान आधी घन्टा हिँड्नुहोस्, जसले गर्दा तपाईँको शरीरको सम्पूर्ण शरीरका ज्ञानेन्द्रियहरू एक्टिभ हुनेछन् र तपाईँ स्वस्थ हुन सक्नुहुन्छ। सम्भव भए कौसी वा कोठा बाहिर बढी हावा खेल्ने ठाउँमा सुत्ने अनि हिँडडुल गर्ने गर्नुहोस्, जसले गर्दा तपाईँको शरीरमा विभिन्न खालका अक्सिजनको मात्रा प्रवाह हुन्छ। अनि साझा जीवन उच्च विचार। आज व्यक्तिका विचारहरू समय परिस्थिति अनुसार विभिन्न खालका बढेर त्यो सँगसँगै मानिसका उपभोग्य वस्तुहरू पनि बढे, तर त्यस्तो भएर हुँदैन। मान्छेले तडक भडकबाट जोगिनु आवश्यक छ। अहिलेको सादा जीवन बाँच्ने मानिसलाई तनाव हुँदैन, कुरै तनाव हुने कुरै आउँदैन र तनाव पनि हुँदैन। जब व्यक्ति सादा भयो उसले आफ्नो जीवनलाई सही रूपमा अगाडि बढाउन सक्छ। अनि जनावर पाल्नु, पशुपन्छी पाल्नु पनि चिकित्सा पद्धति भएको छ। कुकुर, बिरालो, सुगा, कछुवा, माछा, अझ सुँगुर नै किन नहोस् पाल्नु, तिनीहरूका सँग हेलमेल गर्नु पनि राम्रो हो। व्यक्तिले आफ्ना विभिन्न पशु चौपायाहरू सँगसँगै एउटा विभिन्न खालका क्रियाकलापमा सरिक हुन्छ, जसले उसले विभिन्न खालको व्यस्तता हुन्छ, जसले गर्दा उसका शरीरको मुभमेन्ट हुन्छ र ती कुराहरूमा सजिलो हुन्छ। अनि प्राणायाम गर्नुहोस् 10 देखि 20 मिनट दिनु सम्भव भए 3 पटक, नभए 2 पटक गर्नुहोस्, जसले गर्दा तपाईँलाई विविध कुराहरू सहयोग हुनेछ। अनि ध्यान गर्नुहोस्, नियमित 20 देखि 60 मिनट ध्यान गर्नु, केही काम नहुँदा ध्यानमा डुब्न सिक्नुहोस्, जसले गर्दा तपाईँलाई स्वस्थ जीवन, आनन्ददायी जीवन हुनेछ। अब नियमित व्यायाम गर्नुहोस्। कुनै न कुनै व्यायाममा वा सोसरह काम नियमित गर्दा शरीर चुस्त दुस्त रहन्छ र शरीरका अङ्गहरू पनि सक्रिय हुन्छन्, जसले गर्दा तपाईँलाई सहयोग मिल्नेछ। आत्मसन्तुष्टि रहनु, सकारात्मक भोजन भावना होस् वा राम्रा मानिले काम गरेर होस्, अरूलाई वा आफूलाई सन्तुष्ट राख्नुहोस्, जसले गर्दा तपाईँ सफल हुनुहुनेछ। जसले गर्दा तपाईँ स्मृतिवान र स्वस्थ व्यक्ति बन्नुहुनेछ। जब यदि यी कुराहरूले सबैलाई पालना गर्यो भने तपाईँ स्मृतिवान र स्वस्थ रहने उपाय अवश्य तपाईँको जीवनमा कुनै न कुनै नयाँ तरङ्ग आउनेछ। यति भन्दै आजको विषयवस्तु यहीँ टुङ्ग्याउँदै बिदा हुन्छौँ। सम्पूर्णमा नमस्कार, धन्यवाद।